कक्षा 10 को अर्थशास्त्रमा यहाँलाई स्वागत छ। आज हामी एकाइ 1 को अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको बाँडफाँट अन्तर्गत पाठ 3 समष्टिगत आर्थिक चर अर्थात् म्याक्रो इकोनोमिक भेरिएबल पाठमा चर्चा गर्नेछौँ। यदि तपाईँले यसभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने माथि दिएको लिङ्कबाट सुरुका भिडियोहरू हेर्नुहोला। सुरुमा हेरौँ समष्टिगत आर्थिक चर भनेको के हो। समष्टिगत आर्थिक चरहरू देशको समग्र अर्थतन्त्रको अवस्था र प्रवृत्ति मापन गर्न प्रयोग हुने प्रमुख सूचक हुन्। यसले अर्थतन्त्र कस्तो अवस्थामा छ, आर्थिक वृद्धि सकारात्मक वा नकारात्मक के छ तथा मूल्य स्थिरता छ छैन भनेर आर्थिक अवस्थाको सङ्केत गर्छ। समष्टिगत आर्थिक चरहरूको अध्ययनले सरकार र नीति निर्मातालाई अर्थतन्त्रको समस्याहरू बुझ्न सहयोग पुर्याउँछ। यी चरहरूले उत्पादन, उपभोग, लगानी, बचत, मूल्यस्तर, व्यापार, भुक्तानी सन्तुलन, विनिमय दर, बेरोजगारी जस्ता पक्षको समग्र चित्र प्रस्तुत गर्छ। यसकारण समष्टिगत आर्थिक चरहरूको नियमित विश्लेषण गर्नु देशको दीर्घकालीन आर्थिक विकास र स्थिरताका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अब समष्टिगत आर्थिक चरहरू के के हुन् त्यसलाई सरसर्ती हेरौँ। सुरुमा रहेको छ कुल गार्हस्थ उत्पादन, त्यसपछि कुल उपभोग, कुल लगानी, त्यसै गरी कुल बचत, मूल्य स्तर, व्यापार सन्तुलन, भुक्तानी सन्तुलन, विदेशी विनिमय दर, बेरोजगारी दर। यी टपिकहरूमा हामी एक एक चर्चा गर्नेछौँ। तपाईँहरूले यो टपिकहरू अहिले टपिक मात्रै टिपेर राख्नुहोस्, त्यसपछि यसको विस्तृतमा व्याख्या हामी गर्छौँ। सुरुमा कुल गार्हस्थ उत्पादन। कुनै पनि देशको सीमाभित्र एक वर्षको अवधिमा उत्पादन गरिएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाको मौद्रिक मूल्यको जोडलाई कुल गार्हस्थ उत्पादन भनिन्छ। अर्थात् बासिन्दा र गैर बासिन्दा, गैर नागरिक दुवैले एक वर्षको अवधिमा देशको भौगोलिक सीमाभित्र उत्पादन गरेका अन्तिम वस्तु तथा सेवाको मौद्रिक मूल्यको जोड कुल गार्हस्थ उत्पादन हो। जस्तै उदाहरणको लागि नेपालमा एक वर्षभित्र, जस्तै नेपालको आर्थिक वर्ष चाहिँ साउनबाट सुरु हुने हुनाले जस्तै आर्थिक वर्ष 2081-82 भित्र अथवा 82-83 भित्र कुनै एउटा वर्षभित्र नेपालको नागरिक अथवा विदेशी नागरिक पनि आएर नेपालमा चाहिँ विभिन्न आर्थिक क्रियाकलाप गर्न सक्छन्। सबै मिलेर यहाँभित्र के उत्पादन गर्छन्, एक वर्षभित्रमा चाहिँ उत्पादन गरेका अन्तिम वस्तु तथा सेवाको सबै मौद्रिक मूल्यको जोड चाहिँ कति हुन्छ, त्यसलाई चाहिँ कुल गार्हस्थ उत्पादनमा जोडिन्छ। यसका लागि एक वर्षको अवधिमा देशभित्र उत्पादित हरेक वस्तु तथा सेवाको कुल परिमाणलाई सम्बन्धित वस्तुको मूल्यले गुणन गरिन्छ। यसरी प्राप्त हुने गुणनफललाई जोडेर कुल गार्हस्थ उत्पादन गणना गरिन्छ। यदि कुनै देशको कुल गार्हस्थ उत्पादन क्रमशः बढ्दै गइरहेको छ भने यसले आर्थिक वृद्धि भएको सङ्केत गर्छ। अर्को छ कुल उपभोग। कुल उपभोगले कुनै देश वा समाजका मानिसले निश्चित समय अवधि, खास गरी एक वर्षमा खपत अथवा उपभोग गर्ने सबै वस्तु तथा सेवाको जम्मा मात्रा बुझाउँछ। यसको अर्थ हामीले खाने खाना, लगाउने लुगा, बस्ने घर, यातायात, शिक्षा, स्वास्थ्य, मनोरञ्जन जस्ता सबै पक्षमा गर्ने खर्चको योगफल कुल उपभोग हो। यसमा व्यक्तिगत खर्च मात्र नभई सरकारले शिक्षा, स्वास्थ्य, शान्ति सुरक्षा लगायतमा गर्ने खर्च पनि पर्छ। कुल उपभोग खर्च व्यक्ति, परिवार र सरकारले दैनिक आवश्यकता पूर्तिका लागि गर्ने जम्मा खर्च हो। यस अन्तर्गत पुँजीगत वस्तुमा भएको खर्च तथा लगानी समावेश हुँदैन। कुल उपभोगलाई एक महत्त्वपूर्ण समष्टिगत आर्थिक चर मानिन्छ, किनकि यसले जनताको आम्दानी र जीवनस्तरमा कस्तो परिवर्तन हुँदैछ भन्ने सङ्केत गर्छ। अर्को रहेको छ कुल लगानी। कुल लगानीले कुनै देशमा निश्चित समयभित्र भएका सबै प्रकारका पुँजीगत वस्तुहरूमा गरिएको जम्मा खर्चलाई जनाउँछ। पुँजीगत वस्तु भनेको उत्पादनमा प्रयोग हुने वस्तु तथा संरचना हो, जस्तै कल कारखाना, मेसिन, भवन, बाटो, पुल आदि। यसमा पुराना सामान मर्मत गर्न वा नयाँ सामान किन्न गरिएको खर्च दुवै समावेश हुन्छ।
कुल लगानी बढ्नु भनेको देशमा उद्योग, व्यापार र विकासमा कामहरू बढ्दै उत्पादन क्षमता वृद्धि हुनु हो। त्यसैले यो आर्थिक वृद्धि मापन गर्ने एउटा महत्त्वपूर्ण समष्टिगत आर्थिक चर हो। त्यसैगरी अर्को रहेको छ मूल्य स्तर। मूल्य स्तर भनेको कुनै पनि देशको वस्तु तथा सेवाहरूको औसत मूल्य हो। यसमा दैनिक जीवनमा प्रयोग गर्ने खाना, लत्ता कपडा, यातायात, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत वस्तु तथा सेवाहरूको औसत मूल्यलाई लिइन्छ। यदि मूल्य स्तर बढ्यो भने महँगी वा मुद्रास्फीति भएको मानिन्छ र मूल्य स्तर घट्यो भने महँगी घटेको वा मुद्रा सङ्कुचन भएको मानिन्छ। मूल्य स्तर छिटो बढ्दा सर्वसाधारण नागरिकको दैनिक खर्च वृद्धि हुन्छ र दैनिक जीवनयापनमा कठिनाइ हुन्छ। त्यस्तै मूल्य स्तर घट्यो भने पनि उत्पादकले वस्तुको उत्पादन लागत बेहोर्न नसकी उत्पादन परिमाणमा कमी आउन सक्छ। अर्थव्यवस्थाको स्थिरताका लागि सरकारले मूल्य स्तर नियन्त्रण गर्नुपर्छ। अर्को छ व्यापार सन्तुलन। व्यापार सन्तुलनले निश्चित समयमा कुनै एक देशको विश्वका बाँकी देशसँगको दृश्य वस्तु, भिजिबल गुड्स को आयात र निर्यातको कारोबारहरूको विवरण वा हिसाबलाई बुझाउँछ। व्यापार सन्तुलनमा भन्सारमा अभिलेख हुने भौतिक वा दृश्य वस्तु मात्र समावेश हुन्छन्। अदृश्य वा अभौतिक वस्तु सेवा यसमा समावेश हुँदैनन्। यदि कुनै देशको आयातभन्दा निर्यात बढी छ भने त्यसलाई बचत वा अनुकूल व्यापार सन्तुलन, फेभरेबल ब्यालेन्स अफ ट्रेड भनिन्छ। या त आयातभन्दा निर्यात कम छ भने त्यसलाई घाटा वा प्रतिकूल व्यापार सन्तुलन, अनफेभरेबल ब्यालेन्स अफ ट्रेड भनिन्छ। यदि आयात र निर्यात दुवै बराबर छ भने चाहिँ सन्तुलित व्यापार सन्तुलन अथवा ब्यालेन्स्ड ब्यालेन्स अफ ट्रेड भनिन्छ। व्यापार सन्तुलनका माध्यमबाट कुनै पनि देशको आर्थिक अवस्था थाहा पाउन सकिन्छ। देशको निर्यात क्षमता धेरै भएमा यस्तो व्यापार देशका लागि अनुकूल हुन्छ। भनेको मतलब यदि फेभरेबल ब्यालेन्स अफ ट्रेड छ भने त्यो चाहिँ कुनै पनि देशको लागि राम्रो हुन्छ भन्न खोजिएको। यसबाट प्रशस्त विदेशी मुद्रा आर्जन हुन्छ। देशको निर्यात क्षमता कम भएमा चाहिँ व्यापार प्रतिकूल हुन्छ अथवा घाटा हुन्छ। यस्तो अवस्थामा कुल आयात बढ्न गई देशमा रहेको विदेशी मुद्राको सञ्चित घट्न जान्छ। अर्को रहेको छ भुक्तानी सन्तुलन, ब्यालेन्स अफ पेमेन्ट। भुक्तानी सन्तुलनले निश्चित समयमा कुनै एक देशको विश्वका बाँकी देशसँगको सबै प्रकारका कारोबारहरूको विवरण वा हिसाबलाई बुझाउँछ। यस अन्तर्गत दृश्य वस्तु, अदृश्य सेवा, ऋण, सहयोग, लगानी, विप्रेषण लगायतका समस्त आर्थिक कारोबार पर्छन्। अर्थात् भुक्तानी सन्तुलन भनेको एक वर्षको अवधिमा विभिन्न कारोबार मार्फत देशभित्र आउने रकम प्राप्ति र देशबाट बाहिर जाने रकम भुक्तानीको विवरण हो। यदि प्राप्तिभन्दा भुक्तानी बढी छ भने त्यसलाई घाटा अथवा डिफिसिट भुक्तानी सन्तुलन भनिन्छ। यदि भुक्तानीभन्दा प्राप्ति बढी छ भने त्यसलाई बचत अथवा सरप्लस भुक्तानी सन्तुलन भनिन्छ। भुक्तानी र प्राप्ति बराबर छ भने त्यसलाई सन्तुलित अथवा ब्यालेन्स्ड भुक्तानी सन्तुलन भनिन्छ। यस अन्तर्गत मुख्य तीनवटा खाताहरू हुन्छन्: चालु खाता, पुँजीगत खाता र वित्तीय खाता। भुक्तानी सन्तुलनका माध्यमबाट कुन कारोबारबाट विदेशी मुद्रा आर्जन भएको छ, कुन कारोबारमा बढी मुद्रा बाहिरिएको छ र समग्रमा विदेशी मुद्रा सञ्चितको अवस्था कस्तो छ भनेर थाहा पाउन सकिन्छ। त्यस्तै अर्को रहेको छ विदेशी विनिमय दर, फरेन एक्सचेन्ज रेट। कुनै एक देशको मुद्रा अर्को देशको मुद्रासँग साटफेर हुने दरलाई विदेशी विनिमय दर भनिन्छ। अर्थात् एक देशको मुद्रालाई अर्को देशको मुद्रामा व्यक्त गरिने दरलाई विदेशी विनिमय दर भनिन्छ। विनिमय दरले कुनै एक देशको मुद्राको एक एकाइले अर्को देशको मुद्राको कति एकाइ विनिमय हुन्छ भनेर देखाउँछ। उदाहरणका लागि अमेरिकी डलर 1 बराबर 145 नेपाली रुपियाँ हुन्छ भने यी दुई देशको मुद्राको विनिमय दर 1 डलर बराबर 145 रुपियाँ हुन्छ। अर्थात् 1 रुपियाँ बराबर 0.0069 अमेरिकी डलर हुन्छ। विदेशी विनिमय दर मुख्य दुई प्रकारका हुन्छन्। एउटा चाहिँ फिक्स्ड हुन्छ, स्थिर, र अर्को फ्लोटिङ अर्थात् परिवर्तनशील हुन्छ। उदाहरणको लागि नेपालको भारतसँगको मुद्राको विनिमय स्थिर छ, किनभने नेपालको जहिले पनि भारतीय 100 रुपियाँ बराबर नेपालको 160 रुपियाँ हुन्छ।
अर्थात् यो चाहिँ फिक्स छ, दिनदिनै यो विनिमय दर परिवर्तन हुँदैन। स्थिर विनिमय दर सम्बन्धित देशको केन्द्रीय ब्याङ्कले निर्धारण गर्छ। परिवर्तनशील विनिमय दर भने अन्तर्राष्ट्रिय मुद्रा बजारमा मुद्राको माग र पूर्तिका आधारमा निर्धारण हुन्छ। त्यसैगरी अर्को रहेको छ बेरोजगारी दर, अनइम्प्लोइमेन्ट रेट। बेरोजगारी भनेको हाल रोजगारीमा नरहेका तर सक्रिय रूपमा कामको खोजीमा रहेका र अवसर पाए तत्काल उपलब्ध हुन सक्ने काम गर्ने उमेर समूहको जनसङ्ख्या हो। बेरोजगार रहेको जनसङ्ख्यालाई जम्मा श्रम शक्तिमा रहेका जनसङ्ख्याले भाग गरेर प्राप्त मानलाई 100ले गुणन गरी बेरोजगारी दर निकालिन्छ। बेरोजगारी दरलाई निम्नलिखित सूत्रमा पनि व्यक्त गर्न सकिन्छ। बेरोजगारी दर बराबर काम गर्ने उमेर समूहमध्ये बेरोजगार रहेका व्यक्तिहरूका मुनि श्रम शक्तिमा रहेका जनसङ्ख्या इन्टु 100। यो सूत्र लगाएर बेरोजगारी कुनै पनि देशको बेरोजगारी दर निकाल्न सकिन्छ। श्रमशक्ति भन्नाले काम गर्ने उमेर समूहका जनसङ्ख्या मध्ये हाल रोजगारमा रहेका जनसङ्ख्या र बेरोजगार दुवैको जोड हो। नेपाल श्रमशक्ति सर्वेक्षणले 15 वर्ष वा सोभन्दा माथिका उमेर समूहका व्यक्तिहरूलाई काम गर्ने उमेर समूहमा राखेको छ। नेपाल श्रम शक्ति सर्वेक्षण तेस्रो अनुसार नेपालको बेरोजगारी दर 11.4 रहेको छ भने 15 देखि 24 वर्षसम्मका युवा बेरोजगारी दर 21.4 रहेको छ। बेरोजगारी कम गर्न देशमा उपलब्ध साधन स्रोतको परिचालन, कृषि, उद्योग तथा सेवा क्षेत्रको विस्तार गरी देशको उत्पादनशील क्षमता बढाउन रोजगारीका अवसर सिर्जना गर्नुपर्छ। बेरोजगारीको दर घटाउन सके देशको समग्र उत्पादन वृद्धि भई आर्थिक विकासमा सकारात्मक योगदान पुग्छ। अब पाठ्यपुस्तकको अभ्यासमा रहेका प्रश्नका उत्तरहरू हेरौँ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? यसमा केही सुधार गर्नुपर्ने कुराहरू र थप कुराहरू छन् भने यहाँले कमेन्टमा लेख्नुहोला। यहाँको सिकाइ उत्कृष्ट रहोस्। आगामी भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।